नमस्कार, नेपाल टाइम्स टुडेमा हार्दिक स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले अवरोध गरेपछि आज पनि प्रतिनिधि सभा बैठक कार्यसूचीमा प्रवेश नै नगरी स्थगित भएको छ। आज बैठक सुरु भए लगतै कांग्रेसका सांसदहरूले उठेर विरोध जनाएका थिए। कांग्रेसको विरोधपछि सभामुख देवराज घिमिरेले जेठ 13 गते आइतबार बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेको जानकारी गराए। सभामुखले बोल्न समेत नदिई बैठक स्थगित गरेको भन्दै कांग्रेस सांसदले सभामुखलाई नै सत्तापक्षबाट चलेको आरोप लगाएका छन्। विगतमा कांग्रेस सांसदहरूले आफूले बोलिसकेपछि कार्यसूचीमा प्रवेश गर्न नदिए विरोध गर्दै आएका थिए। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको र छानबिनका लागि संसदीय छानबिन समिति गठनको माग सदनमा राख्दै त्यसपछि अवरुद्ध गर्दै आएको छ। हुन त छानबिन समिति बनाउन दलहरूबीच सहमति पनि भइसकेको छ, तर त्यसको कार्यदेशबारे अझै सहमति जुट्न नसक्दा त्यसको मार संसदमा परेको छ। आज बिहान पनि सिंहदरबारमा एमाले, कांग्रेस र राष्ट्रपाका नेताहरू छलफलमा जुटेका थिए, तर बैठकले निष्कर्ष निकाल्नै सकेन। यसअघि राष्ट्रपति रामचन्द्र पौडेलले पनि प्रधानमन्त्री दाहाललाई शीतल निवासमा बोलाएर संसदको गतिरोध अन्त्यका लागि पहल गर्न भनेका थिए। जवाफमा प्रधानमन्त्रीले गतिरोध अन्त्यका लागि पहल भइरहेको बताएका थिए। प्रधानमन्त्री दाहालसहित सत्तापक्षका नेताहरू संसदीय समिति बनाउन तयार भए पनि कार्यदेशबारे सहमति भइसकेको छैन। उक्त कार्यदेशमा गृहमन्त्री रवि लामिछानेकै नाम राख्नुपर्ने अडानमा कांग्रेस छ भने सत्तापक्ष व्यक्ति केन्द्रित समिति बनाउन नहुनेमा छन्। त्यसको गाँठो फुकाउन कांग्रेससहित शीर्ष दलका नेताहरू निर्णायक छलफलमा छन्। टीओआरमा सहमति जुटाउन आज बसेको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले बैठक सकारात्मक रूपमा अघि बढिरहेको र कार्यदेश बनाउने गरी बैठक उन्मुख भएको पनि बताए। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नै किटान गर्नुपर्ने कुराबाट कांग्रेस केही पछि हटेको र गृहमन्त्री संलग्न रहेको भनिएको र ऋण लिएको भनिएको विषयमा तोकेर कार्यदेश बनाउने कुरा अघि बढेको पनि बताएका छन्। यसबारेमा गृहमन्त्रीसँग पनि छलफल गर्नुपर्ने उनले बताए। बैठक बिना निष्कर्ष टुङ्गेपछि एमालेका नेताहरू ओलीलाई भेट्न र राष्ट्रपाका नेताहरू लामिछानेलाई भेट्न त्यहाँबाट हानिएका थिए। यो क्रममा कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले आजै दिनभरमा सहमति जुट्ने दावी पनि गरेका छन्। गृहमन्त्री लामिछानेका विषयमा मात्र भन्दा पनि समग्र सहकारीको समस्या समाधानका लागि दलहरूबीच सहमति हुने मन्त्री गिरीले बताए। यद्यपि प्रतिपक्षी दलले भाषामा तलमाथि भए पनि संसदमा उठाएको विषयमा अझै सम्झौता नगर्ने जनाएको उनले बताए। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि सहकारीको बचत हिनामिनाको छानबिनबारे नयाँ प्रस्ताव अघि सारेको बताएको छ। आज सिंहदरबारमा बसेको बैठकमा सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको विषयमा छानबिन गर्ने गरी समिति बनाउनु पर्ने माग गरिएको कांग्रेसका सहमहामन्त्री जीवन परियारले जानकारी दिए। विभिन्न सहकारीबाट गोर्खा मिडिया नेटवर्क्स प्रणालीमा जुन रकम सहकारीबाट गएको छ, उक्त रकमको अपचलनमा माननीय उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेतको संलग्नता भएको भन्ने प्रमुख विपक्षी दलले आवाज उठाएको हुनाले उक्त विषयमा छानबिन गर्नका लागि छानबिन समिति बनाउने भन्ने हामीले उठाएका छौं, उनले नयाँ प्रस्तावबारे भने। यस्तै सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीका विषयमा अध्ययन गरेर के कस्तो अवस्थामा छन् भन्ने बारेमा सुझाव दिने कार्यदेश हुनुपर्ने पनि कांग्रेसको माग छ। गोर्खा मिडिया नेटवर्क्स प्राली लगायत कम्पनीमा भएको रकम अपचलनका विषयमा पनि अनुसन्धान गरेर सहकारीका सञ्चालक, सञ्चालक समिति, प्रबन्ध निर्देशक, व्यवस्थापकलाई कानून बमोजिम कारवाही गर्नुपर्ने भनाइ राखेको उनले बताए। तर गृहमन्त्रीको नाम तोक्नुपर्ने अडान कायमै रहेको पनि उनले जानकारी दिए। यस्तै सत्तापक्षले नयाँ प्रस्ताव ल्याउने जानकारी दिएको उनले बताए। कांग्रेसको प्रस्तावपछि कार्यदलका सदस्यहरू शीर्ष नेताहरूसँग छलफल गरी फेरि बैठक बस्ने तयारीमा छन्। यसैबीच कांग्रेसले संसदका महासचिव पद्मप्रसाद पाण्डेको नागरिकता प्रकरण पनि उठाएको छ। प्रतिनिधि सभामै यो विषय उठाउने तयारी भए पनि सभामुखले बोल्न नदिएपछि बाहिर उठाउनु परेको कांग्रेसले जनाएको छ। कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माले पाण्डेका नाम नलिई भने सभामुखको अगल बगलमा छेउमा बस्ने व्यक्तिको दुईवटा नागरिकता र पासपोर्ट छ भन्ने कुरा सार्वजनिक भएको होइन। उहाँ पक्राउ पर्नु भएको छ र मैले नाम बिर्सेँ, उहाँ गिरफ्तार हुनुभएको छ र अहिले भर्खरै मैले हेरेर आएको छु, गृहमन्त्रीको राहदानीको कुरा छ, उहाँ पक्राउ पर्नु भएको छ। उनले कान्तिपुरका अध्यक्ष कैलाश सिरोयालाई सहकारी र गिरिबन्धु प्रकरणलाई ओझेलमा पार्नका लागि पक्राउ गरिएको हुँदा आफूहरूले समर्थन गरेको समेत जनाए। दुईवटा पासपोर्टको विषयमा गिरफ्तारी नगरी गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गरिएको होइन र उनले प्रश्न गर्दै भने कैलाश सिरोयालाई बदलाका लागि पक्राउ गरिएको हो। संसदका महासचिव पाण्डेले दुईवटा नागरिकता र दुईवटा राहदानी लिएको सम्बन्धमा विभिन्न मिडियाले समाचार प्रकाशित गर्दै आएका छन्। यस्तै शर्माले सत्ता गठबन्धनलाई सहकारी बन्धु गठबन्धनको संज्ञा पनि दिएका छन्। यसैबीच बचत फिर्ताका लागि सरकारले यसअघि गरेका सम्झौताहरू कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले आन्दोलन सुरु गरेका छन्। काठमाडौँ उपत्यका, पोखरा, बुटवल, चितवन, नवलपरासी, धरान लगायत विभिन्न जिल्लामा बिहान 11 बजेर 11 मिनटमा एकैपटक आन्दोलन सुरु भएको हो। पीडितको पैसा फिर्ता गर्ने सम्बन्धमा यसअघि भएका कुनै पनि सम्झौता।
कार्यान्वयन नगरेको कारण तेस्रो चरणको आन्दोलन गर्नु परेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशल केसीले बताए। बचतकर्ताको पैसा फिर्ता गर, बचत फिर्ता नभएसम्म 2084 को निर्वाचन हुन दिने छैनौं, सहकारी पीडितको माग आगामी वर्षको बजेटमा समावेश गर लगायतका नारासहित उनीहरू धरनामा उत्रिएका छन्। आफूहरूको माग सम्बोधन नभएसम्म निरन्तर रिले अनसन बस्ने पनि आयोजकले जनाएको छ। माइतीघर मण्डलाबाट सुरु भएको पीडितहरूको आन्दोलनले र्यालीपछि कोणसभा गरेर रिले अनसन सुरु गरिने अध्यक्ष केसीले बताए। उनले भने, सहकारी पीडितहरूको माग पूरा नभएसम्म अब आन्दोलन देशैभर सशक्त रूपमा अगाडि बढ्छ। नेपालगञ्ज, चितवन, धरान, पोखरा, बुटवल लगायत जिल्लामा पनि आन्दोलन एकै पटक निरन्तर चलिरहन्छ। यसरी स्वयं सहकारी पीडितहरू नै आन्दोलन गर्दै सडकमा उत्रिँदासम्म दलहरूबीच भने अझै पनि सहमति जुट्न सकेको छैन, जसका कारण संसद बन्धक बन्न पुगेको छ। यता कांग्रेसले भने संसदमा अवरोधसँगै सडक पनि तताउने घोषणा गरिसकेको छ। अब यो विषय कसरी अगाडि बढ्ला? के सहकारी ठगीका विषयमा छानबिन गर्न, पीडितको रकम फिर्ता दिलाउन सँगै संसदलाई सुचारू गर्न दलहरू सहमत होलान्? अहिलेसम्मको घटनाक्रमहरू हेर्दा यी विषयहरूमा दलहरू कतिको गम्भीर भएका देखिन्छन्? आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।